नमस्कार साथीहरू, मैले चाहिँ एकदम तपाईहरुको लागि चाहिँ एकदम खुसीको कुरा लिएर आएको छु, जुन म पनि एकदम खुसी छु। यो जुन तपाईहरुको लागि चाहिँ भन्न पाउँदा पनि म आफूलाई एकदम गर्व गर्नेछु साथीहरू। सो यो न्युज चाहिँ एकदमै 100% राइट छ साथीहरू। सो तपाईहरुलाई चाहिँ मैले चाहिँ एफपिओ आउनेवाला छ भन्दा चाहिँ कस्तो लागिरहेछ होला? आइपिओ त सुन्नुभएको थियो होला है, एफपिओ पनि सुन्नुभएको थियो होला, तर एफपिओ चाहिँ भर्सक भर्न पाउँ हामी कमै मात्रामा आउँछ क्या साथीहरू। एफपिओ भने चाहिँ कमै मात्रामा आउँछ। सो सबभन्दा छिटो न्युज मैले लिएर आएको छु तपाईहरुको लागि। एफपिओ अब राइट सेयर, आइपिओ र राइट सेयर त भरिरहेको हुन्छौँ है। आज मैले राइट सेयरको बारेमा धेरै भिडियो बनाइदिएको पनि छु साथीहरू, तपाईँको लागि चाहिँ एकदम कन्फ्युज चाहिँ नहुनु न। मेरो जो सब्सक्राइबर हुनुहुन्छ, नयाँ हुनुहुन्छ, मेरो च्यानलमा आएपछि चाहिँ केही सब डाउट केही नहोस्, सबै थाहा होस् भन्ने नियत चाहिँ म राख्छु साथीहरू। सो आज चाहिँ एफपिओ, हल्का एफपिओ भनेको चाहिँ अब थाहा नहुन सक्छ। सो हल्का र तिनवटा चाहिँ कुन कुन कम्पनी रहेछ म भनिहाल्छु है साथीहरू। तपाईँहरूको चाहिँ एफपिओ भनेको चाहिँ फर्दर पब्लिक अफरिङ भन्छ साथीहरू। यो चाहिँ कस्तो भन्नाले कम्पनीहरूले चाहिँ सेयर चाहिँ अब जस्तै आइपिओ अलरेडी यिनीहरूको आइसकेको हुन्छ र दोस्रो पटक चाहिँ जुन हाम्रो पब्लिकमा चाहिँ सेयर आउँछ भने त्यसलाई चाहिँ फर्दर पब्लिक अफरिङ भन्छ होइन, एफपिओ भनिदिउँ अब सर्टकटमा, एफपिओ आउँछ भन्ने चाहिँ त्यो भनिन्छ साथीहरू। यो चाहिँ एफपिओ चाहिँ किन आउँछ भन्दाखेरि इन्टरनेसनलहरू जुन अब मार्केटिङ अब थाहा हुँदैन, अलिक बिर्सियो होला यो कम्पनी जुन आउँछ, ए हामीलाई त बिर्सेछन्, अब एउटा यसो फ्रीमा एउटा हुन्छ नि प्रचार प्रसार पनि हुन्छ, मान्छेले चासो पनि लिन्छ भन्ने त्यो धारणा पनि हुन्छ। सो अनि त्यहाँ अब के अब उनी कम्पनीकै अब किन ल्याएको, अब त्यो कम्पनीले चाहिँ अब हुन्छ नि केही योजना पनि छ कि भन्ने, अब त्यो चाहिँ एफपिओ चाहिँ त्यसरी आउँछ साथीहरू। सो आइपिओ राम्रो कि एफपिओ भन्छन्। सो आइपिओ र एफपिओमा त्यति पैसाको चाहिँ फरक पर्दैन, तर एफपिओ चाहिँ हल्का महँगै हुन्छ होइन, किनकि आइपिओ भनेको चाहिँ सुरुमा हामीलाई त्यो कम्पनी खासै त्यति थाहा हुँदैन है। आइपिओमा त अब भर्खर नयाँ हुन्छ, खासै थाहा हुँदैन। सो हाई रिस्क हुन्छ त्यसमा र हाई प्रफिट पनि हुन्छ। हामीलाई थाहा छ अहिले आइपिओ कति महँगो छ साथीहरू, यस्तो हुन्छ नि हाई रिस्क हाई प्रफिट हुन्छ, रिस्क पनि हुन्छ होइन। तर एफपिओमा चाहिँ लो रिस्क हुन्छ, लो प्रफिट हुन्छ। यदि एफपिओ भनेको बुझिसक्नुभयो साथीहरू, लु अब हेरौँ न त साथीहरू तिनवटा कम्पनी कुन कुन रहेछ। यदि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्छ होला, अहिले नै गरिदिइहाल्नु। यस ल साथीहरू हेरौँ, सुरुदानमा हेर्न सक्नुहुन्छ नयाँ सारथी लघु वित्तीय संस्था लिमिटेड चाहिँ आउनेवाला छ। सो साथीहरू यसको चाहिँ म लिङ्क दिन्छु, तल गएर चाहिँ मजाले हेर्न सक्नुहुन्छ के कस्तो छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। कतिलाई चाहिँ अलरेडी थाहा छ, बोनस सेयर तपाईँको राम्रै हुन्छ, क्यास डिभिडेन्ड ठिकै छ, यस 2077-18 को पनि एकदम ठिक छ। सो तपाईँहरूको चाहिँ यो आउनेवाला छ। सो पैसा रेडी गर्नुलाई फेरि यो चाहिँ को कोले भर्न पाउँछ एफपिओ भन्दाखेरि चाहिँ आइपिओ जस्तै हो, सम्पूर्ण सबैले भर्न पाउनु हुनेछ साथीहरू। सो अर्को चाहिँ दोस्रो नम्बरमा चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ मिरमिरे लघु वित्तीय संस्था लिमिटेड। सो मिरमिरेको पनि हेर्न सक्नुहुन्छ, चेक आउट गर्न सक्नुहुन्छ, आफैले हल्का अनुसन्धान गर्नुहुन्छ। मसँग जोडिनु भयो भने चाहिँ म ल्याइरहन्छु, कहिले आउँछ ठ्याक्कै डेट पनि अर्कोचोटि आउँदा चाहिँ म डेट फिक्स लिएर आउनेछु। सो यहाँ चाहिँ आज नाम मात्रै लिएर आएको छु साथीहरू। सो मिरमिरे लघु वित्तीय संस्था लिमिटेड। र अर्को साथीहरू हेर्न सक्नुहुन्छ हामीले किसान लघु वित्तीय संस्था लिमिटेड, यहाँ हेर्न सक्नुहुन्छ। यसको त राम्रै छ कि किसान लघु वित्तीय संस्था लिमिटेडको चाहिँ एकदमै आउनेवाला छ। सो सबलाई थाहा छ यो अलिकति राम्रै कम्पनी हो। पी रेसियो 63.32 छ, बुक क्लोजहरू यिनीहरू सबै इपिएस पनि राम्रो छ। सो यिनीहरू तिनवटाको चाहिँ एफपिओ आउनेवाला छ साथीहरू। सो अहिले चाहिँ तपाईँलाई मैले चाहिँ डेट तोक्न फिक्स भइनँ, किनकि मसँग पनि इन्फर्म आएको छैन। सो म पनि सर्च गरिरहेको छु र तपाईँहरूलाई यिनीहरू तिनवटा चाहिँ आउनेवाला छ। सो झट्टै आइसक्यो भने पैसा पो नहुन सक्छ कि भनेर सो पैसा चाहिँ रेडी गरिराख्नु। Okay, thank you so much भाइ। यस्तै भिडियो हेर्नको लागि चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्नुहोला। सेयर रकेटभन्दा फास्ट न्युज म ल्याउनेछु तपाईँको लागि।